हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, welcome back to my channel. फेरि पनि हजुरहरूलाई यो मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग लिएर म चाहिँ हजुरहरूको अगाडि आइसकेको छु साथीहरू होइन। आज चाहिँ भने मैले बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु, किनभने आज चाहिँ टक्कै लाएर चाहिँ होइन यहाँ मुनि चाहिँ यहाँनिर चाहिँ आलु रोप्नु पर्ने हुन्छ हो। यहाँ अस्ति हामीले खनेर चाहिँ रेडी गरिरहेको छ दुईवटा गरा, अनि यो तल्लो गरामा चाहिँ आज आलु रोप्नु पर्ने छ दाजु र म भएर चाहिँ हो। अनि यहाँनिर चाहिँ आलुको बिउ चाहिँ अस्ति नै हिजो नै ल्याएर चाहिँ काटेर यहाँ रेडी गरिरहेको छ साथीहरू हो। टक्कै लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ आलुको बिउ चाहिँ यति छ होइन। यो चाहिँ आज हामीले रोप्नुपर्ने हुन्छ। टक्कै लाएर चाहिँ आलु मजाले रोप्नुपर्ने हुन्छ साथीहरू हो। यहाँनिर अस्ति यहाँनिर चाहिँ अलिकति कोपी रोप्नुपर्ने थियो हो, यहाँ चाहिँ कोपी रोपिसक्यो। यहाँनिर सागहरू छ। यहाँ यो माथिल्लोमा चाहिँ अब लसुन प्याजहरू रोप्छ भोलि पर्सितिर हो। अनि यो तल्लोमा चाहिँ हामीले अब यो आलु रोप्नुपर्ने हुन्छ। मल चाहिँ यहाँनिर छ हो। यो मल चाहिँ अब बोरामा ओसारेर चाहिँ मल चाहिँ निकै बाक्लै लाउनु पर्ने हुन्छ, किनभने मल लाएन भने चाहिँ राम्रो आउँदैन आलु हो। त्यो भएर चाहिँ मल चाहिँ मजाले लाएर चाहिँ आलु रोप्छौँ। अब चाहिँ दाजु र म भएर यो गरामा चाहिँ आज रोप्नुपर्ने हुन्छ आलु चाहिँ टक्कै लाएर साथीहरू हो। आलुलाई चाहिँ यहाँ राखिदिँदै गर्छु टक्कै लाएर, अस्ति खनेर रेडी गरिरहेछ हो।
कसरी ढुट्याउनु होस्?
ठिकै त छ यो मलहरू त, खै त
मैले यस्तो अलिकति रोपेको एक फलेर छ सात झ्याङ रोपेको थिएँ कि। आलु रोपिसकेपछि त फेरि मान्छे बस्नु हुँदैन ट्याङ्क, कमिला लागिहाल्छ।
मल चाहिँ दामी भएछ है।
खासमा चाहिँ आलु चाहिँ अस्ति रोप्नु पर्ने हो नि त,
टाइम गइसक्यो नि,
दसैँतिर राम्रो हुन्थ्यो नि त। अब चाहिँ बर्खा लागिहाल्छ, फेब्रुअरीदेखि त पानीले डुट्टो कुहिने।
यो टाइममा पनि रोप्छ नि तर मान्छे
रोप्छ रोप्नु त। बाक्लो लाउने बाक्लो
आउनु हाल्दै गर्नु म छर्दै गर्छु।
बाक्लो छर्नुपर्छ होला मल त।
आलुको बिउ
यहाँ त हुन्छ कि है, पुरा जरा र जरा छ त। अन्त
त्यो जरा भएको त मल लाउनुपर्छ है।
बाक्लो लाउनु पऱ्यो नि मल।
अन्त त बाँसको जरा पुरा रहेछ नि त, यहाँ त राम्रो खनेको पनि छैन नि।
अनि फेरि यो मिसाउँदा खन्नु पऱ्यो मजाले, यो मिसाउनु पर्छ कि यो मल मजाले। यो अझै त्यहाँ एक बारी हाल्नुपर्छ होला है त्यहाँ, किन त्यहाँ जरै जरा छ नि त, बाँसको जरा।
त्यो क्लिक गरेको अब फोटो खिच्नु त होला, छर्दै गरेको हो नि।
ओइ त्यो कुरो भएको उतापट्टि अलिक लगा त, यसमा चाहिँ भरेको
मजाले लाउनु, मजाले मजाले छर्नु, साह्रो उँधो चाहिँ नछर्नु कि मल उँधो जान्छ कि, यो बिचमा चाहिँ लाउनु नि। यहाँ यतापट्टि त अगाडि पनि खनेको कि यहाँ चाहिँ अलिक मल छ, उतापट्टि चाहिँ साह्रै त्यो छ नि त, त्यहाँ चाहिँ खनेको छैन, मलहरू छैन, के रोपेको छैन कि।
पातला भयो आइज।
चाहिँ
मल कम्ती भयो जस्तो लाग्यो त है। मल कम्ती भएन
अहिले फेरि रोप्दा हुन्छ नि त्यो नाली बनाएर फेरि रोप्दा नालीमा पनि हाल्नु पर्यो नि त, हुन्छ ठिकै हुन्छ हौ।
दिएको
नाली नाली बनायो कि त्यसमा पनि मल हाल्नु पर्यो नि त,
भाइ। माथि कोदालो हेर्दै म आलु रोप्दै गर्छु।
मल हाल्नुपर्छ होला है त्यो नालीमा त, त्यो खरानी नभए पुरा कमिला लाग्छ।
यहाँ त कम्ती लाग्दैन।
थोरै थोरै थोरै।
केटाकेटीहरू पनि आए।
आलु रोपेको भए रोप्नु चाहिँ मजाले।
एक गरामा नपुग्ने रहेछ नि, पुग्दैन रहेछ एक गरामा।
कहाँ पुग्छ बिउले? नपुग्ने रहेछ। झन्डै 5 किलो आलु लाग्छ अनि। तर मान्छे यो रोपिसकेपछि नि मान्छे पटक्क पस्नु हुँदैन, कमिला लाग्छ।
आलुको चाहिँ त्यस्तो।
यो त फेरि आलु भोलि चाहिँ गोड्नु पनि हुँदैन, खत्तम हुन्छ कमिलाले। चड्डी पनि हो आलु नपुग्ने रहेछ नि बिउले।
ल है साथीहरू, फाइनली आलु पनि रोपिसक्यो हो। आलु चाहिँ सबै चाहिँ पुगेन हो, यहाँदेखि यता मात्रै पुग्यो, यहाँदेखि यता चाहिँ रोप्यो हो। यति चाहिँ यता चाहिँ अलिकति रह्यो हो, यहाँनिर चाहिँ पुगेन किनभने आलुको बिउ चाहिँ कम्ती थियो, त्यो भएर चाहिँ यो सबै चाहिँ ढाकेन हो। अब फेरि ल्याएर चाहिँ यहाँनिर रोप्नुपर्ने हुन्छ, अब कहिले हुन्छ हो। यति चाहिँ मजाले रोपिदिउँ हो। यो चाहिँ हाम्रो पापाले बनाउनु भएको डुरो हो, मौरीको डुरो साथीहरू, अस्ति बनाउनु भएको। मौरी चाहिँ आएर बसेको छैन हो, सायद बस्छ होला बादमा यहाँनिर मौरी आएर टक्कै लाएर चाहिँ। यो फुल तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो दामी फुलेको यो फुल चाहिँ, आम्मामा कलर कलर फुलिरहेको छ नि। यो अर्कै कलर छ, यो अर्कै कलर हो, दामी फुलिरहेछ यो फुल चाहिँ।
चलो सिमरायो टिप्नु।
कहाँ सिमराई टिप्नु? सिमराई खानु आज सब्जी?
सिमरायो र आलु।
हामी चाहिँ लागेको अब सिमराई टिप्नु हो, बुढाबुढी चाहिँ।
सिमरायो
यहाँ पनि कस्तो दामी फुलेछ फुल है, आम्मा हेर्नुहोस् है साथीहरू, यहाँ मजाले फुलिरहेछ है रोज चाहिँ, नानीहरू यही पुरा तल। आम्मामा कस्तो मजाले फुलेछ है यो फुल। आऊ भाइ आऊ, बिहान आऊ यता सिमराई टिप्नु, आऊ आऊ यता।
मन पराउँछ बाफ्रे।
लु कहाँको टिप्ने? आम्मामा सिमरा त कम्ती लामो लामो भएन रहेछ त अन्त है। आम्मामा हेर्नु त है, कस्तो लामो लामो भएछ यो सिमरा त, यति बेसी छ है साथीहरू सिमरा चाहिँ। आम्मामा यहाँको सिमरा चाहिँ खाएर पनि सक्दैन, टिपेर पनि। त्यहाँ छ, यहाँ चाहिँ लामो लामो रहेछ नि, उहाँ रहेछ, उहाँ हेर्नु त हो, उहाँ लामो लामो रहेछ, यहाँको टिप्नु नि, पुरा लामो लामो रहेछ यहाँनिर, हेर्नु त हो। आम्मा सिमरा खाएर सक्दैन यहाँनिर आएको चाहिँ।
कति खाने सिमरायो बाफ्रे।
लु टिप्नु यहाँको।
यहाँ त्यस्तो लामो छैन रहेछ त,
वेदर पनि राम्रो भयो आजको चाहिँ है,
लामो लामो भएर लामो लामो देखेर नि छैन रहेछ।
कस्तो दामी घाम लाग्यो,
आलुसँग दामी हुन्छ नि सिमरायो,
दामी हुन्छ नि।
त्यो भएर चाहिँ आज चाहिँ सिमरायो र आलु।
चुप्पो लाएर भट्टाभट टिप्नु न हौ मजाले।
हेर्नु नि बोल्नै दिँदैन त।
ए लामो लामो मात्रै टिप्ने,
लामो लामो ठुल्ठुलो मात्रै टिप्दैछु,
ठुल्ठुलो नटिप्नु,
सानो सानो अल्छी लाग्छ टिपे केलाउनु पऱ्यो, अल्छी हुन्छ नि केलाउनु कि।
ठुल्ठुलो चाहिँ छान्दै टिप्नु नि, बेसी नटिप्नु, कम्ती टिप्दा भइहाल्छ। आलु छ अघि काटेको कि, त्यसमै मिसाउनु पर्छ। सिमरायो कति खाने है पासाङ?
यसो लोहरू खायो भने चाहिँ मर्छ तर।
प्रेसर लो हुनेहरूले चाहिँ यसको सुप खायो भने चाहिँ डाइरेक्ट माथि स्वर्ग पुग्ने रहेछ नि त। पुरै लो बनाउँदो रहेछ नि त है प्रेसर त अन्त।
बेलुका त कहिले खानै हुँदैन,
अन्त त
बरु बिहान खायो कामहरू गऱ्यो यताउता हिँड्यो पचाइहाल्छ।
बिहान खाँदा चाहिँ त्यस्तो उयो हुँदैन रहेछ हो, बेलुका चाहिँ खाएर चाहिँ यसको सुप खाएर सुत्यो भने चाहिँ मान्छेको चाहिँ प्रेसर चाहिँ पुरै 200 छ भने पनि 70-80मा पुऱ्याइदिँदो रहेछ अन्त है।
70-80 नै स्वर्गीय बास पो हुन्छ डाइरेक्ट।
भयो हुन्छ, त्यति लानु, बिग्रिन्छ मात्रै भरे। हुन्छ हुन्छ। आलु अघि तास उयो गरेछ, काटेको छ कि, त्यसमा मिसाउनु त हो, बेसी नबोक्नुहोस्, हुन्छ बिग्रिन्छ। त है साथीहरू, यी सिमरा पनि अब यति टिपिसक्यो हो, बेसी पनि नटिपेको किनभने बिग्रिन्छ हो। कहाँ आएको भाइ?
कहाँ गएको?
भाइ भाइ कहाँ जानुभएको भाइ?
आइसिडिएस भन्नु नि।
यता हेर्नु त भाइ, बिहाङ यता हेर्नु त, आइसिडिएस गएको, आइसिडिएस के खाएको भाइले?
यता हेर्नु, यता हेर्नु नि, आइसिडिएस भन्नु नि।
के खाँदैछ मुखमा?
चिबम
चिगम खानु हुँदैन है ल, चिगम खानु हुँदैन। आइसिडिएस गएर के खान्छ हाम्रो भाइले? अरे
गाई बुबु भन्, गाई बुबु।
आइसिडिएसमा के दिन्छ भाइ? म्याडमहरूले, मिसहरूले के दिन्छ भाइलाई?
मामा पनि दिन्छ भन्दा खिर दिन्छ।
भाइ बिहाङ, हाम्रो बिहाङले आइसिडिएसमा के खान्छ? मिसहरूले के दिन्छ भाइलाई?
गाई बुबु भन्, गाई बुबु।
ल जाऊ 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 जाऊ,
जाउँ जाउँ जाउँ।
ल बाई बाई भाइ, बाई बाई। गयो फुच्चा आइसिडिएस अब, बाई बाई। साथीहरू, अब चाहिँ मैले सब्जी बनाउनु पर्ने हुन्छ हो, किनभने पासाङले चाहिँ नानीलाई आइसिडिएस लिएर गइसक्यो। टक्कै लाएर मैले चाहिँ यहाँनिर सिमराहरू केलाएर रेडी गरिसकेको छु हो। सिमरा पनि रेडी भइसकेको छ, आलु अघि काटेर रेडी गरिसकेको छु। अब यसलाई चाहिँ मजाले बनाउनु पर्ने हुन्छ हो। खाना चाहिँ यहाँनिर पाकिसकेको छ। टक्कै लाएर अब चाहिँ म आगो सागो फुकेर चाहिँ मजाले सब्जी बनाउँछु। टक्कै लाएर चाहिँ दाउरा यहाँनिर छ, यो दाउरा चाहिँ लाएर चाहिँ आगो फुक्नु पर्ने हुन्छ मैले चाहिँ हो। टक्कैसँगले चाहिँ मैले चाहिँ आगो फुकेर चाहिँ टक्कै लाएर यी कराई पनि बसिसकेँ हो। सब्जी अब पकाउनुको लागि रेडी। यहाँ यी प्याजहरू काटिसकेको छु। अनि यी पासाङ पनि नानीहरूलाई चाहिँ आइसिडिएस पुऱ्याएर आइपुगेछ हो। अब तपाईँले चाहिँ टक्कै यहाँनिर फोन घुमाएर बोक्नु, यहाँ देखाउनु त, म सब्जी बनाउँछु। सब्जी बनाउनु पऱ्यो नि मजाले अब होइन, सब्जी बनाएर खाना खानु पऱ्यो नि। दाल नबनाउनु,
दाल होस्, नबनाउनु नबनाउनु दाल पर्दैन बनाउनु दाल।
धुवा भयो त पुरा।
त्यसमा अन्त ग्रेभी हाल्दा हुन्छ त। अन्त बिहान त क्यामेराम्यान भन्दैछ त।
तेल कति हाल्नु हेर्नु है
तेल हाल्नु नि अब कति तपाईँले बनाउँदैछ।
भन्नु त, कति हाल्नु भन्नु, बेसी हुँदैन।
अलिक हाल्नु, अलिक तुरुक्क हाल्नु त।
भयो,
सुक्खा बनाउने कसो बनाउने?
कस्तो खालको बनाउनु? यता हाम्रो नानालाई पनि देखाइदिउँ न,
यता चाहिँ हाम्रो नाना
हेलो,
आफ्नो भ्लगिङ भ्लगिङ हुँदैछ।
माथि जानुभएको थियो, अहिले भर्खर आइपुग्नु भएको छ
अनि भर्खर
बस्न यहाँनिर
नाना पनि।
आइपुगेँ म चाहिँ घरमा आएको।
ल, ल बस।
अब के केहरू बनाएर दिनु त? भाँडाकुटी जस्तो लाग्यो त, भाँडाकुटी सानोमा खेले जस्तो लाग्यो त।
हामी त भाँडाकुटी खेलेको नि यहाँनिर, भाँडाकुटी खेलेको। ए बसिरहेको छु।
सब्जी भर्खर बनाएको, बिहान आलु रोपेको।
उयो आज आलु रोप्यो त यता अन्त
ए कति केजी ल्याएको थियो? 3 केजी।
3 केजी ल्याएको थियो, पुगेन नि त्यो पनि।
ए अहिले आमाले फेरि ल्याउनु नि 2 केजी ल।
कुहिएको रहेछ नि त पुरा।
कहाँ पाउँदो रहेछ? मैले हिजो माथि हेरेको थिएन हो।
जसो त सक्यो होला।
ऊ नानालाई पनि आमालाई पनि देखाइदिनु नि,
ए
के हो?
एउटैपट्टि मात्रै नगर्नु, अलिकति
अब कति 2 केजी जस्तो ल्याएर तल रोप्नु।
चाहिँ हाम्रो आमा
घुमाउँदै गर्नु नि।
अनि त्यहाँ त माथि त थिएन त हिजो हेर्दा त मैले।
टक्कै त्यहाँ थिएन कि, मैले पनि त्यो त्यहाँ गएर सोधेर 3 केजी आलु लान्छु नाना भनेको, बिटा छान्नु नि भने कि, बिटा गएर हेर्नु नि भने, बिटा गएर हेरेको त त्यो त खाने खालकै रहेछ त होइन नाना, बिउको लागि छैन भने ऊ भित्र छ भने छान्नु ल भने कि।
ए अँ
अन्त त्यहाँ
ए बिउको पनि सेम रहेछ केजी चाहिँ।
बिउको चाहिँ 45।
ए
फेरि यहाँनिर ऊ कुकम्यान चेन्ज भए।
फेरि त्यस्तै हो नि, 5 सेकेन्डको अगाडि चाहिँ म बनाउँछु म तम्सिन्छ, एकछिनको बादमा फेरि बनाउँदिनँ अल्छीले।
अहिलेसम्म म थिएँ हो।
ए मैले 5 फोरन लिउँ भने बिर्सेछु।
त्यो अल्छी मान्दैन।
70 जस्तो पुगेको छ।
अब चाहिँ टक्कैसँगले चाहिँ सब्जी बनाएर चाहिँ खाना चाहिँ खानुपर्ने हुन्छ, एकदम भेज सब्जीसँग हो साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम अर्ग्यानिक बस्तीको फ्रेस सिमरायो हो। हामी चाहिँ एकदम बेसी
हाम्रो बुबु
माथि थियो त हौ, मैले भराइदिनु ल।
जस्तो चाहिँ हामी चाहिँ हामी चाहिँ भेज सब्जी मात्रै खान्छौँ हो, मासुहरू पनि खान्छौँ तर मासुहरू चाहिँ बेला बेला मात्रै खान्छौँ। यता चाहिँ एकदम हाम्रो नाना चाहिँ एकदम भेजिटेरियन, मासु नखाने मान्छे चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ।
म मासु खान्न, सिमरायो मात्रै खान्छु। लो प्रेसर हुँदो रहेछ है सिमरायो।
मासुहरू केही नखाएर हेर यसको अनुहार कस्तो क्लियर देखिरहेको छ यहाँनिर है।
ए बाँच्दैन।
खानासँग चाहिँ खर्सानी छैन भने चाहिँ मेरो बुढीलाई चाहिँ खाना रुच्दैन नि त हो। आम्मा हेर,
खुर्सानी पनि अब हिउँदोमा फल्दैन, के गर्नु, यस्तै अब सिलासँग गरेर खानु पऱ्यो नि।
खर्सानी छैन भने चाहिँ उसले चाहिँ भात चाहिँ अब उसलाई भात चाहिँदैन। खर्सानी छ भने चाहिँ मजाले खान्छ खाना हो।
खानु पऱ्यो नि अन्त खुर्सानी त,
खानुपर्छ खानुपर्छ, मजाले खानु पऱ्यो नि होइन।
साइली खुर्सानी।
साइली खर्सानीको पनि अब टाइम पुगेको रहेछ, पातहरू सबै झरिसकेको छ है।
अन्त अब यो हिउँदोमा त्यस्तै हुन्छ नि, फल्दैन हिउँदोमा, बर्खा लाग्यो फल्छ
अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू, टक्कै लगाएर हो ग्रेभीसँग टक्कै लगाएर चाहिँ
है। दामी देख्दो रहेछ सब्जी।
दामी भएछ। हामी चाहिँ खाइदिउँ है के गरौँ।
खान्छ है दाजु।
कस्तो भएछ?
दामी भयो त।
खुर्सानी छ त? खुर्सानी।
A few minutes later.
ल है साथीहरू, खाना पनि खाइसक्यो। अब चाहिँ यो भिडियोलाई यहीँ राख्नुपर्ने हुन्छ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब यति भन्दै अर्को भिडियोमा भेट्नु है त साथीहरू। Bye bye.